म यहाँबाट आज चारवटा कुरा लिएर जानेछु। लङ्गडो मानिसको अवस्था, उनी चाहिँ कसैको भरमा जिरहेको थिए। इन्टरडिपेन्ड भन्छ नि, इन्डिपेन्डेन्ट भन्छ नि, इन्डिपेन्डेन्ट भन्दा पनि डिपेन्डेन्ट लाइफ थियो क्या। भने स्वतन्त्र उनको जीवन भन्दा पनि म आफै गर्न सक्छु, म खान सक्छु, म जान सक्छु, म बाँच्न सक्छु, म आफै मेरो आफ्नो लागि गर्न सक्छु भन्दाखेरि पनि म आफै गर्नको लागि, माग्नको लागि, म बाँच्नको लागि मलाई कसैले गरिदिनु पर्यो, कसै चाहिँ मेरो निम्ति चाहिँ एउटा माध्यम बनेर आउनु पर्यो भनेर उनी एउटा भरको जीवन थियो, एउटा अपमानित जीवन, एउटा हेली जीवन। न समाजमा सम्मान छ, न इज्जत छ, न खुसी छ, न एउटा गर्वको कुरा छ, केही कुरा पनि छैन उनको जीवनमा। भरको जीवन छ। के को जीवन छ? भरको जीवन छ। लङ्गडो मानिस चाहिँ एउटा आवश्यकता उनको लागि के थियो? डेलीको लागि आवश्यकता यहाँनिर के थियो? उनलाई पैसा चाहिएको थियो, उनलाई बाँच्नको लागि, उनलाई खानु चाहिएको थियो बाँच्नको लागि। उनले चाहिँ के देखिरहेको थियो भने उनको परिस्थिति अनुसार उनले मलाई पैसा भयो भने भयो, मलाई कपडा भयो भने भयो, मलाई खाना पायो भने भयो, म बाँच्नु पाएँ भने भयो भनेर उनको जीवन चाहिँ त्यो आवश्यकतामा उनी त्यो एउटा परिस्थितिमा जिरहेको कुरा पाउँछ। तर जब परमेश्वरको दासहरू आउनुभयो नि, परमेश्वरको सेवकहरू आउनुभयो नि, प्रभु येशू ख्रीष्टको सेवकहरू आउनुभयो नि, पत्रुस र यूहन्नाले चाहिँ के देखे? यिनको आवश्यकता चाहिँ पैसा होइन, यिनको आवश्यकता चाहिँ दिनार होइन, यिनको आवश्यकता चाहिँ कपडा होइन, यिनको आवश्यकता चाहिँ स्वतन्त्र छ। हालेलुया। यिनको आवश्यकता के छ? उद्धार छ। यिनको आवश्यकता मुक्ति छ। यो आजको दिनमा हिँड्नुपर्छ। हालेलुया। आजको दिनमा यो लङ्गडो मान्छे हिँड्नुपर्छ। यिनको आवश्यकता भनेको सम्मान हो। यिनको आवश्यकता भनेको एउटा स्वतन्त्र कुरा हो। यिनको आवश्यकता स्वतन्त्र हो। यिनले प्रभु येशू चिन्नुपर्छ आजको दिनमा। अब एउटा कुरा छ है, पत्रुस र यूहन्ना येशूसँग हिँडेको कारण गर्दाखेरि, पत्रुस र यूहन्ना प्रभु येशू ख्रीष्टको चेला भएको कारण गर्दाखेरि यो लङ्गडो मानिस निको भएको होइन, लङ्गडो मानिसले नयाँ जीवन पाएको होइन, लङ्गडो मानिस हिँड्ने भएको होइन। तर पत्रुस र यूहन्नाले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारण गर्दाखेरि, हालेलुया, पत्रुस र यूहन्नाले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारण गर्दाखेरि र प्रभु येशू ख्रीष्टले एउटा अधिकार, जसले विश्वास गर्दछ प्रभु येशू ख्रीष्टले अधिकार दिनुभएको छ, अथोरिटी, अधिकार। सबैले भन्नुहोस् त, जसले म माथि विश्वास गर्नेछ भूतहरू धपाउनेछ। हालेलुया। त्यो अधिकारको कारण गर्दै लङ्गडो मान्छे हिँड्ने भए, आशा नभएको मान्छे एउटा आशा पाए। किनभने प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? भूतहरू धपाउनेछ, जसमाथि हात, रोगीहरूमाथि हात राख्नेछ, रोगीहरू के हुनेछ अरे? निको हुनेछ। आनन्द हुँदै, खुसी हुँदै चेलाहरूको पछि पछि पत्रुस र यूहन्ना जहाँ जहाँ गए, मन्दिरमा गए, कहाँ गए, पछि पछि गएर कसको प्रशंसा गरे अरे? परमेश्वरको प्रशंसा गरे। हालेलुया। किनभने उनले पैसा दिएको भए धन्यवाद भएर धपाइदिन्थ्यो होला। एक वर्षको पैसा दिएको भने खुसीको साथ धन्यवाद छ तपाईँले दिनुभयो भनेर उनले त्यो लिन्थ्यो, ऊ त्यहीँ बस्थे होइन। पत्रुस र यूहन्ना कहाँ पुग्थ्यो थाहा हुन्थेन। पत्रुस र यूहन्नाले पैसा मात्र दिएको भए, सुन चाँदी सुनै दिएको भए, जग्गा नै दिएको भए, लु मेरो सम्पत्ति छ लु तिमी गर भनेर गरेको भए त्यो लङ्गडो मान्छे ती नै हुने थियो, उसको अवस्था ती नै हुने थिए। तर प्रभुको दासहरूले के बुझे? हामीलाई के दिनुभएको छ? प्रभु येशू ख्रीष्टले अधिकार दिनुभएको छ। हालेलुया। प्रभु येशू ख्रीष्टले अथोरिटी दिनुभएको छ। त्यो अधिकार आज प्रयोग गर्नुपर्छ। त्यो अधिकार प्रयोग गरेर यो लङ्गडो मान्छे हिँड्नुपर्छ, यो लङ्गडो मान्छेले जीवन पाउनुपर्छ, यो लङ्गडो मान्छेले नयाँ आशा पाउनुपर्छ, यो लङ्गडो मान्छेले खुसी हुनुपर्छ, यो लङ्गडो मान्छेले प्रभु येशू ख्रीष्टलाई चिन्नुपर्छ भनेर दुईजनाले के गरे? दिए। र वास्तविक आवश्यकता पुरा भयो। अनि वास्तविक आवश्यकता जब लङ्गडो मान्छेको पुरा भयो नि, पुरा भएपछि के भयो? लङ्गडो मान्छे के भए? आनन्दित हुँदै, खुसी हुँदै, पत्रुस र यूहन्नाको पछि पछि हुँदै के भयो? प्रशंसा गर्दै जहाँ जहाँ गए ती ती गए। हालेलुया। आज त्यो अधिकार तपाईँले हामीलाई दिनुभएको छ। म अन्तमा के भन्न चाहन्छु भने हाम्रो समाजको वरिपरि धेरै लङ्गडो मानिसहरू छन्। तपाईँ हाम्रो छिमेकीहरू लङ्गडोहरू छन्, तपाईँ आफन्तहरू लङ्गडोहरू छन्, होइन? संसारमा मेहनत गरिरहेछ, परिश्रम गरिरहेको छ, पैसाको पछि लागिरहेको छ, रोइरहेको छ, कराइरहेको छ, चिच्याइरहेको छ, जो चाहिँ के छ आवश्यकता हो।
तर त्यो वास्तविक आवश्यकता होइन। वास्तविक आवश्यकता भनेको अनन्त जीवन हो। हालेलुया। त्यो अनन्त जीवन चाहिँ कोमा मात्र छ अरे? तपाईँ नि हामीमा मात्र छ। हालेलुया। त्यो अनन्त जीवन चाहिँ कसले मात्र दिनुहुन्छ? प्रभु येशू ख्रीष्टले मात्र दिनुहुन्छ। त्यो अनन्त जीवन दिने माध्यम कसले? प्रभु येशू ख्रीष्टले कसलाई बनाउनु भएको छ? हामीलाई बनाउनु भएको छ। हालेलुया। मलाई बनाउनु भएको छ, भन्नुहोस् न, मलाई बनाउनु भएको छ। आज तपाईँले हाम्रो वरिपरि विचार गरौँ त, हाम्रो अवस्था जस्तो थियो हिजोको दिन हामी रोइरहेको थियो, निराशमा थियो, अपमानितको अनुभव गरिरहेको थियो, हामी संसारमा काम नलाग्ने अनुभवहरू गरिरहेको थियो। आज त्यस्तो अनुभव गर्नेहरू कैयौँ मानिसहरू छ, हामीसँग बाँडेको छैनन्, हामीसँग हाँसिरहने होला, हामीसँग रिसाउने मान्छे होला, हामीलाई देख्न नचाहनेहरू होला, तर उनीहरू के छन्? लङ्गडो मानिसको लङ्गडोको जीवन उनीहरू छन्। किनभने प्रभु येशू ख्रीष्टलाई नचिनेको कारणले गर्दा, प्रभु येशू ख्रीष्टबाट अनन्त जीवन नपाएको कारणले गर्दा। प्रभु येशू ख्रीष्टको साक्षी बनेन भने हामी अरूको निम्ति, प्रभुले के भन्नुभएको छ? तिमीहरू नुन हौ, तिमीहरू ज्योति हौ भन्नुभएको छ। कसैको निम्ति हामी नुन बनेन भने, हाम्रो कसैको जीवनमा स्वाद दिने हामी बनेन भने, कसैको जीवन अन्धकारलाई ज्योतिमा परिणत गरेन भने हाम्रो इसाई जीवन व्यर्थ छ। कसैको लङ्गडोको लागि प्रार्थना गरिदिनुको लागि, कसै अन्धकार भएको लागि प्रार्थना गरिदिनुको लागि, आज कसैको जीवनमा परिवर्तन गर्नुको लागि आज तपाईँले हामीलाई यो मण्डली यो ठाउँमा राख्नुभएको छ। हामी जहाँ छौँ त्यहाँनिर तपाईँले हामीलाई राख्नुभएको छ। जहाँ छौँ, जुनै ठाउँ छौँ, त्यो ठाउँबाट तपाईँले हामीलाई चुन्नुभएको छ। हालेलुया, हालेलुया। फेरि पनि सबैलाई जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी परमेश्वरले डोराइकन यहाँ ल्याउनु भयो। फेरि पनि यहाँहरूको बिचमा सङ्गति लामो समय बादमा सङ्गति गर्ने र भेट गर्ने अवसर दिनुभएको छ। कतिजना धेरै नयाँ हुनुहुन्छ होइन। अब हुन त हाम्रो सेवकाईमा, हाम्रो सङ्गतिमा हामी विश्वासीहरू धेरै हामी भेटिरहन्छौँ होइन। आज भेट्छौँ, भरे भेट्छौँ, भोलि भेट्छौँ है। नयाँ नयाँ मुहारहरूसँग हामी परिचय भइरहन्छ र प्रभुले दिन प्रतिदिन नयाँ नयाँ मुहारहरू पनि हाम्रो परमेश्वरको राज्यमा थपिरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि कतिचोटि चिन्नु गाह्रो पर्दछ। र हाम्रो यहाँको आदरणीय पास्टरजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद छ। हाम्रो जति पनि गुरुबाबाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, विश्वासी अगुवाजीहरू हुनुहुन्छ होइन, यहाँसँग पनि एउटा सङ्गति गर्नु पाउँदाखेरि र यो समय दिनुभएकोमा धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र धेरैलाई म चिन्छु, जस्तो उहाँ भयो होइन। अब कतिको मुहारहरू जस म त आजभोलि बिर्सिने बानी भइरहेको छ के भने होइन, जमानो बिर्सिने बानी भइरहेको छ के भने जस चिन्ने रहेछ भनेर आज उयो भयो है। जस प्रभुलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो पास्टरजी हुनुहुन्छ, यहाँको आदरणीय पास्टरजी हुनुहुन्छ। हाम्रो लगभग 15, 16, 17, 18 वर्ष अगाडि होला, उहाँ जब ग्रेजुएसन हुनु लागेको थियो त्यति बेला दिनको 2009, 2007 दिनको है, इङ्ग्लिसमा चाहिँ 2007 हो, नेपालीमा चाहिँ थाहा छैन मलाई त्यति। 2007 दिनको हाम्रो सम्बन्ध हो, परिचय हो र अहिलेसम्म भइरहेको छ। अब जबसम्म पृथ्वीमा हुनेछ, प्रभुले राख्नेछ, राख्नुहुनेछ, तबसम्म हुनेछ होला भन्ने मेरो एउटा विश्वास छ। विशेष गरी हामी खुसी हुनुपर्छ। हामी के हुनुपर्छ? खुसी हुनुपर्छ, हामी आनन्दित हुनुपर्छ होइन। मलाई लाग्दछ मेरो जीवन चाहिँ विशेष गरी मेरो एउटा अनुभवको कुरा गर्दाखेरि होइन, त्यहाँबाट लान चाहन्छु होइन। यो मण्डली जति बेला बाढी आएको थियो, बाढी आउँदाखेरि त्यति बेला हुन्छ नि यो भरिएको थियो, त्यति बेला भरिँदाखेरि हामी सम्पर्क पनि भयो होइन। अब सायद अस्तिको वर्ष के भयो कसो भयो थाहा छैन, केही वर्ष अगाडि अनि यति साह्रो देखेको थिएँ फोटोमा हुन्छ नि, झन् आज देख्दाखेरि त एकदमै अब डुबेको देखेँ हुन्छ नि, आधा नै डुबेको रहेछ। त्यति बेला बच्चाहरू त झन् गाह्रो पर्थ्यो, सामानहरू भयो होइन, चिन्ता गरिरहेको थिएँ ला के होला कसो होला होइन, सामानहरू हुन्छ नि, हुन त अब कति सही गर्न सकेन, तर पनि चिन्ता चाहिँ एउटा व्यक्त भयो क्या। भनेको अवस्था चाहिँ कस्तो छ भने हामी जब यहाँनिर अब बाढीले डुबाएको थियो, पास्टरजी मात्र न सबैले चिन्ता गर्नुभयो हो कि होइन? सबैले चिन्ता गर्नुभयो नि, सबैले बिग्रियो ला अब के होला कसो होला, हाम्रो मण्डलीको सामान बिग्रियो, सायद साउन्ड सिस्टमहरू पनि बिग्रियो बिग्रेन थाहा भएन होइन, कार्पेटहरू बिग्रियो, अब के गर्ने होला कसो गर्ने होला भनेर चिन्ता गर्नुभयो। तर जब रिकभर भयो नि, जब त्यहाँनिर फेरि पनि पुनर्स्थापना भयो, एउटा खुसीको एउटा माहौल आयो क्या होइन, खुसी हुँदै हो फेरि पनि हामी पुनर्स्थापनामा छौँ भनेर त्यसले चाहिँ हामीले एउटा बेग्लै अनुभव दिँदछ। मेरो जीवनमा पनि म पनि सानोमा हुन्छ नि, हुन त अब विभिन्न प्रकारले बाबा आमाले सहयोग गर्नुभएको हो होइन, विभिन्न प्रकारले एउटा योगदानहरू गर्नुभएको हो, तर पनि म मेरो आफ्नो कमजोरीको कारण गर्दाखेरि म रोगी भएँ, बिरामी भएँ हुन्छ नि, अस्वस्थ भएँ। अनि हुँदाखेरि चाहिँ कस्तो छ भने जब रोगी हुँदाखेरि बेडमा हुँदाखेरि चाहिँ एउटा अनुभव बेग्लै हुँदो रहेछ कि कसैले हेपेको, कसैले थिचेको, कसैले वास्ता नगरेको जस्तो, म त संसारकै के रहेछु, दयनीय व्यक्ति रहेछु हुन्छ नि। अब एउटा बिचरा भन्छ नि नेपाली शब्दमा होइन, बिचरा चाहिँ मै रहेछु भनेर, कसैको काम नलाग्ने चाहिँ मै रहेछु भनेर एउटा त्यस्तो एउटा फिल हुन्थ्यो क्या मलाई, त्यस्तो अनुभव हुन्थ्यो। यो चाहिँ मेरो 25-30 वर्षको अनुभव हो। तर आज आएर म जब सम्झिन्छु, मेरो श्रीमतीलाई म भन्छु त्यति बेला कम, मैले त्यति बेला त म त मरिसकेको मान्छे मलाई ठान्थेँ होइन, म त अब कसैको लागि काम नलाग्ने मान्छे म ठान्थेँ आफूलाई, म न परिवारको लागि काम नलाग्ने, न समाजको लागि काम लाग्ने, न म आफ्नै लागि पनि काम लाग्ने, कसैमा भरमा जिउनु पर्ने, झन् हस्पिटलमा बस्दाखेरि हुन्छ नि कसैले खुवाउनु पर्ने भयो होइन। धेरै वर्षसम्म मेरो जीवनमा यो एउटा दयनीय अवस्था थियो क्या। त्यही कारण मेरो छोराछोरीलाई पनि के भन्छु, मेरो जीवन चाहिँ यस्तो थियो होइन, मेरो जीवन यस्तो थियो 25-30 वर्ष अगाडि। त्यो जीवन आज यहाँनिर छु मैले त्यो त्यति बेला चाहिँ मेरो जीवन चाहिँ त्यो घटना त्यो अवस्था चाहिँ भएको थिएन जस्तो लाग्छ। तर त्यो चाहिँ मेरो जीवनको एउटा इतिहास हो, त्यो मेरो जीवनको एउटा वास्तविक हो। त्यो दयनीय अवस्थाबाट, त्यो लाचार अवस्थाबाट चाहिँ प्रभुले मलाई निको पारिकन पुनर्स्थापना गर्नुभयो, नयाँ जीवन दिनुभयो, नयाँ आनन्द दिनुभयो। आजको जीवनमा मेरो जीवनमा दुःख छ, समस्या छ, तर पनि त्यसलाई सम्झिँदाखेरि त के म स्वर्गमा छु जस्तो मैले मेरो परिवारलाई पनि भन्ने गर्दछु, मण्डलीलाई पनि भन्ने गर्दछु होइन। अनि त्यही कारणले गर्दाखेरि हामीले चाहिँ कहिले पनि प्रभुले गर्नुभएको उद्धारको कामलाई चाहिँ बिर्सिनु हुँदैन। हालेलुया। यो चाहिँ मेरो जीवनको अनुभव कुरा मात्र होइन, होइन, यो मेरो जीवनको अनुभव कुरा मात्र होइन, यो चाहिँ तपाईँहरूको जीवनमा पनि हो। कसैको जीवनमा प्रभु येशू ख्रीष्टले के गर्नुभयो? निको पार्नुभयो, रोगहरू निको पार्नुभयो। जब तपाईँले प्रार्थना गर्नुभयो या पास्टरजीहरूले आउनुभयो र प्रार्थना गरिदिनु भयो होइन, निको हुनुभयो, हो म त यस्तो अवस्थामा थियो, मलाई निको पार्नु, निको भएँ म भनेर, या कसैले शैतानको बन्धनमा हुनुहुन्थ्यो होला होइन, अब त्यति बेला हुन्छ नि आफूलाई एकदमै दबावको जीवनमा थिए, त्यति बेला फेरि पनि प्रार्थना गर्दा छुटकारा पाउनुभयो होला, या त परिवारको समस्या थियो होला, समस्यामा एकदमै के हुने कसो हुने भनेर आशा थिएन होला, जब प्रार्थना गर्नुभयो छुटकारा पाउनु भएर होइन खुसी भएर आउनुभयो। यो त्यति मात्र न, तपाईँको जीवनमा विभिन्न कसैको श्रीमतीको समस्याहरू भयो, कसै पिउने समस्याहरू भयो होइन, यो विभिन्न समस्याहरूबाट छुटकारा जब तपाईँहरूले पाउनुभयो, आउनुभयो र त्यो छुटकारा पाउनु भएर आउनुभयो के भयो? आनन्दको अनुभव गर्नुभयो। हालेलुया। त्यसै कारणले गर्दाखेरि आज तपाईँहरू यहाँ आउनुहुन्छ। हालेलुया। आज म यहाँनिर यही सन्दर्भमा परमेश्वरको वचन बाँड्न चाहन्छु। प्रेरितको पुस्तक 3:1 लिएर 10 सम्म हामी हेर्नेछौँ। यहाँनिर हामी एकजना लङ्गडो मानिसको बारेमा हामी पाउँदछौँ। कसको बारेमा? लङ्गडो मानिसको बारेमा, लङ्गडो व्यक्तिको बारेमा। कति वर्षको थिए थाहा छैन, 40 वर्षको थिए कि 45 वर्षको थिए कि 50 वर्षको थिए कि 60 वर्षको थिए कि या 30 वर्षको थिए कि या 25 वर्षको थिए कि या 20 वर्षको थिए कि, जेस 20 वर्षदेखि उकालै थिए होइन। हेर्नुहोस् है, तर यहाँनिर हामी एकजना कसको बारेमा पाउँदछौँ? लङ्गडोको बारेमा। यहाँबाट यो चाहिँ याद राख्नुहोस्। आज हामी कतिवटा हेर्नेछौँ? चारवटा कुरा हेर्नेछौँ। कतिवटा कुरा? सबैले सुन, कतिवटा? चारवटा। म यहाँबाट, सबैले भन्नुहोस्, म यहाँबाट आज चारवटा कुरा लिएर जानेछु र आशिषित हुनेछु, आशिष दिनेछु। ल, यो शब्द चाहिँ याद गरिराख्नुहोस् है। म आशिषित हुनेछु र आशिष लगेर जानेछु र म आशिष बाँड्नेछु। आमेन। लङ्गडो मानिस, लङ्गडो व्यक्ति, हेर्नुहोस् है, यहाँनिर नम्बर एक कुरा चाहिँ हामी के पाउँदछौँ भने लङ्गडो मानिसको अवस्था, लङ्गडो मानिसको अवस्था विचार गर्नुहोस् त हामी, होइन, विचार गर्नुहोस् त, यहाँ लङ्गडो मानिसको अवस्था के थियो होला, कस्तो थियो होला? यहाँ त के मात्र भनेको छ, डेली दिनु कसैले बोकेर मन्दिरमा ल्याइदिनु पर्थ्यो, आफै आउनु सक्थेन। त्यति बेला व्हिल चेयरहरू बनेको थिएन, या त बैशाखीहरू बनेको थिएन, होइन, थियो कि थिएन थाहा छैन, तर के छ यहाँनिर, कसैको सहारामा कसैले बोकेर कहाँ ल्याइदिनु पर्थ्यो? मन्दिरमा ल्याइदिनु पर्थ्यो। हेर्नुहोस् है, कसैले बोकेर ल्याइदिँदा, कसैको सहारामा जिउने मान्छे।
कोही छ कि गाउँठाउँ थियो होला त्यति बेला, होइन? अब डेली अफिस चाहिँ कहाँ रहेछ? मन्दिर जानुपर्ने, डेली मन्दिरमा जानुपर्ने। उनको अफिस चाहिँ कहाँ हो? जागिर कहाँ छ? मन्दिरमा छ। ऊ मन्दिरमा गएन भने, आफ्नो अफिसमा गएन भने, कार्यालयमा गएन भने ऊ के हुनेछ? बाँच्न पाउने छैन। उसले न खाना खानु पाउनेछ, न कपडा लाउनु पाउनेछ, न बस्नु पाउनेछ, न त कसैलाई, सायद परिवार पनि थियो कि थिएन, होइन? उनी मात्र बाँचिरहेको थियो कि या त उनको त्यो माग्नेको कारण गर्दाखेरि, त्यो पेसाको कारण गर्दाखेरि अरू पनि बाँचिरहेको थिए, थाहा छैन। तर यहाँनिर हामी के पाउँदछौँ? त्यो ठाउँमा जानुका लागि, आफूले पैसा कमाउनुको लागि कसैको सहारामा ऊ बाँचिरहेका थिए। कसै आउँछ कि मेरो घरको अगाडि कसै आउँछ कि, ल है आज त म ल्याइदिएँ, धन्यवाद छ, ल भोलि चाहिँ त तिमीले लगिदिने भनेर भन्थ्यो होला। कसैले हत लङ्गडो मान्छे कहिले कति तिमीले लगिदिनु भनेर कसैले हेपेर भन्थ्यो होला, होइन? मैले यो मेरो जीवनमा मैले भने सुरुमा मैले मेरो जीवनको अनुभव पनि कतिवटा कुरा हुन्छ नि, कहिले चाहिँ तिमी के अरे अरूको भरमा जिउने, कहिलेसम्म चाहिँ तिमीलाई खुवाउनु पर्ने, कहिलेसम्म तिमीलाई पकाइदिनु पर्ने, होइन? भन्दाखेरि कस्तो अवस्था हुन्छ मान्छेको मन, मान्छेको हृदय, होइन? यहाँ कतिजना श्रीमतीजीहरू हुनुहुन्छ, होइन? आमाहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, होइन? कसै श्रीमानले त्यसरी भनिदिनु भने अब एकदमै मन दुख्ने प्रकारले भनिदिनु कस्तो हुन्छ? रुनुहुन्छ होला किसानमा गएर, होइन? रुँदै पकाउनुहुन्छ, रुँदै खाना त पकाइदिनु पर्यो, चिया त पकाइदिनु पर्यो, होइन? रुँदै भए पनि है, मन त दुखेको छ, चित्त त दुखेको छ, तर पनि के छ, पकाइदिनु पर्यो, खुवाउनु पर्यो, होइन? उनलाई चित्त दुख्यो होला, तर पनि ऊ कहाँ जानु परेको छ? मन्दिरमा जानु परेको छ। कसैले मलाई यहाँ ठाउँमा लगिदिन्छन्। मैले यसो विचार गरिरहेका थिएँ, अनि ऊ चाहिँ के छ भने उनलाई कसैले भर पर्नु भन्दा पनि उनी चाहिँ कसैको भरमा जिरहेको थिए। इन्टरडिपेन्ड भन्छ नि, इन्डिपेन्डेन्ट भन्छ नि, इन्डिपेन्डेन्ट भन्दा पनि डिपेन्डेन्ट लाइफ थियो क्या। भने स्वतन्त्र उनको जीवन भन्दा पनि म आफै गर्न सक्छु, म खान सक्छु, म जान सक्छु, म बाँच्न सक्छु, म आफै मेरो आफ्नो लागि गर्नु सक्छु भन्दाखेरि पनि म आफै गर्नुको लागि, माग्नुको लागि, म बाँच्नुको लागि मलाई कसैले गरिदिनु पर्यो, कसै चाहिँ मेरो निम्ति चाहिँ एउटा माध्यम बनेर आउनु पर्यो भनेर उनी एउटा भरको जीवन थियो। सबभन्दा स्वतन्त्र हाम्रो हात खुट्टा छ, हाम्रो हात खुट्टा छ, हामी हिँड्नु सक्छौँ, काम गर्नु सक्छौँ, हामीमा बल छ, तागत छ, होइन? हामी त केही गर्न सक्छौँ। तर जब हामी अशक्त हुन्छ नि, जब हाम्रो हात हुँदैन, खुट्टा हुँदैन, होइन, केही पनि गर्नु, न हातले काम गर्न सक्छ, न खुट्टाले केही काम गर्न सक्छ, त्यति बेला त्यो अवस्था कस्तो होला, होइन? काठमाडौँको या रत्न पार्कतिर या कतैतिर राखिदिँदैन मान्छे, कतिले त गाली गर्छ, होइन? हात खुट्टा हुनेलाई त झन् कति गाली गर्छन्, होइन? कसैले भनेर त्यति राम्रोसँगले दिँदैन, यहाँबाट किन फालिदिन्छन्, होइन? पैसा लो भनेर यसरी फालिदिन्छन् कसैले, किन? त्यो त हेपेको हो नि त, होइन? मान्छेको नजर टिक्छ नि क्या, एकदमै तल्लो जीवन, होइन? एउटा अपमानित जीवन, एउटा हेलित जीवन, न समाजमा सम्मान छ, न इज्जत छ, न खुसी छ, न एउटा गर्वको कुरा छ, केही कुरा पनि छैन उनको जीवनमा। भरको जीवन छ। के को जीवन छ? भरको जीवन छ। त्यति बेलाको कुरा भनिरहेको छ है, त्यति बेलाको कुरा न त्यति बेला केही कुरा थियो। आजको समयमा त अशक्त मान्छेहरूले पनि के गरिरहेको छ, राम्रो हात खुट्टा हुने मान्छे भन्दा पनि बढी पैसा कमाइरहेको छ। तपाईँले अस्ट्रेलियाको प्रचारक हेर्नुभयो होला तपाईँले, होइन? केही छैन तर पनि यो संसारभरि प्रख्यात छ, होइन? जस्तो अब हाम्रो सरको हेर्नुहोस्, अहिले खुट्टा अलिक उयो छ, होइन? तर पनि उहाँ कति एउटा उहाँले गर्नु नसक्ने काम, अरूले गर्नु नसक्ने काम उहाँले गरिराख्नु भएको छ। कति पढालेखा मान्छे पनि भयो, होइन? आज पिएचडी छ, मैले सुनिरहेको थिएँ, हिजो फेसबुकमा हेरिरहेको थिएँ मैले, पिएचडी गरेको अरे, होइन? त्यो पनि अमेरिकाको एउटा युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटी कि हार्वर्ड युनिभर्सिटीबाट उयो गरेको अरे, पिएचडी, होइन, गरेको अरे। तर अहिले के भयो, टेम्पो चलाइरहेको छ अरे अहिले, हेर्नुहोस् है, होइन? कति नसक्ने कामहरू गरिरहेको छन् अहिलेको समयमा। तर त्यति बेलाको कुरा गरिरहेको छु 2000 वर्ष अगाडि। 2000 वर्ष अगाडि कस्तो थियो होला? न त्यति बेला फोन थियो, मोबाइल फोन थियो, न त्यति बेला म व्यवसाय गर्छु भने न कम्प्युटर थियो, होइन? घरमै बसेर मजाले काम गर्छु भनेर न कम्प्युटर थियो, न म घरमा। अहिले त मोबाइलले पनि पैसा कमाइन्छ, होइन? अहिले टिकटकमा बस्नुहोस् त, यो पैसा आएको आएकै गर्छ, होइन? कतिजनाले कमाउनुहुन्छ टिकटकबाट?
कोही हुनुहुन्छ यहाँ? हुनुहुन्न? मोबाइलबाट पैसा कतिजनाले कमाउनु हुँदैछ? छैन? ल, रिलमा कतिजना बस्नुहुन्छ? फोटोहरू भिडियोहरू बनाउनुहुन्छ? त्यतिकै व्यस्त। हामी धेरैजनाले हेर्नुहोस् त, आज मोबाइलबाट नै के गरिरहेको छ? पैसा कमाइरहेको छ। तर हामी कतिजना के मोबाइलबाट हामी के बनिरहेको छौँ? गरिब पनि बनिरहेको छ, होइन? सो के अरे, बहुमूल्य समयहरू कहाँ बिताइरहेको छ? फोटो खिच्नुमा, भिडियो बनाउनुमा न पैसा आउँछ त्यसले, होइन? कति गाली मात्र आउँछ कतिचोटि त। हेर्नुहोस्, अहिलेको समय यो छ। त्यति बेलाको समयमा, होइन, डिपेन्डेन्ट लाइफ। नम्बर 1 कुरा, यो लङ्गडो मान्छे के को जीवन थियो? भरको जीवन, अरूको भरमा जिउने। हेर्नुहोस् है, अब यहाँनिर जब उनलाई दोस्रो कुरा चाहिँ के थियो भने, अब उनी डेली त्यहाँनिर गएर मन्दिरमा लगेर, मन्दिरमा गएर चाहिँ कसै आउँछ कि, होइन, कसै आउँछ कि, यसो आज त कुनै राम्रो मान्छे आउँछ कि, आज राम्रो कपडा लाउने मान्छे आउँछ कि, या त अलिकति सुन चाँदी गहना भएको मान्छे आउँछ कि, आज त कुनै कुनै मान्छेले त राम्रो पैसा दिएला कि, हिजोको दिनमा 1 दिनार दिइरहेको थियो, आज त 2 दिनार दिने पनि आउँछ कि, 5 दिनार दिने पनि आउँछ कि, होइन भनेर मान्छे अनुहार हेर्दै यसो हुन्छ नि, ओ अलिकति राम्रो आउँदैछ भने खुसी, ओ उसले त अलिकति बढी पैसा दिन्छ होला है भनेर, होइन हुन्छ नि, अहिले उसले त अलिक बढी पैसा दिन्छ होला, उसले त अलिकति मलाई आज चाहिँ अलिक दिनभरिको पैसा कतै दिन्छ कि, हप्ताभरिको पैसा कतै दिन्छ कि, हेर्नुहोस् है, या त एक महिनाको पैसा दिन्छ कि, हो माग्नेमा कति हुन्छ पनि त्यसरी, कसैले 1 रुपियाँ फालेर दिन्छ, होइन, संसारकै आफ्नो सम्पत्ति नै दिएको जस्तो गरेर 1 रुपियाँ पनि के दिन्छ नि, लो भनेर केही हुन्छ कि भनेर, होइन, कतिले के दिन्छन्, 100 रुपियाँ 1000 रुपियाँ आदरको साथमा दिन्छन्, लो महिनाभरिको चामल खाऊ भनेर। कसैले 3000 दिन्छन् आदरको साथमा दिन्छन्, होइन, लु खाऊ भनेर। कतिले 5 रुपियाँ दिनु पनि के हुन्छ, आफ्नो के भएको जस्तो हुन्छ, महिनाभरिको के अरे कमाई पैसा गएको जस्तो प्रकारले दिन्छ। हामी पनि कति भेटिहाल्दा त्यस्तै हुन्छ होला, गाह्रो पर्छ भेटिहाल्दा, के हुन्छ अरे, गाह्रो पर्छ कोही बेला भेटिहाल्दा यसो, होइन, एकदमै ला यो दियो भने त के हुन्छ, महिनाभरि गाह्रो हुन्छ, यो आजको दिन गाह्रो हुन्छ, आज बेलुका मासु खानु पाइँदैन। काठमाडौँ सहरतिर नि आजको के अरे आज शनिबारको दिन होटेलमा आज खानु पाइँदैन भनेर हुन्छ नि। तर यहाँनिर यी मानिस जब माग्नुको लागि जान्थे नि, राम्रो मान्छेहरू पनि आउँथे दिनका लागि। त्यसै कारणले गर्दाखेरि दोस्रो बुँदामा के पाउँदछ नि, नम्बर 1 कुरा चाहिँ लङ्गडो मानिसको अवस्था, हिज कन्डिसन, ऊ भरको जीवन थियो, आशाको जीवन थियो, उनी सम्मान थिएन, इज्जत थिएन, आदर थिएन उनको जीवनमा, जहिले पनि कसैको भरमा जिउने अवस्था, होइन, कन्डिसन। तपाईँ नि हाम्रो जीवन त्यसरी भयो भने त के होला, होइन? धेरैले सुसाइड गरेको छन् यस्तो जीवनमा, धेरैले आत्महत्या गरेका छन्। अहिले त समय त डिप्रेसनहरू भएको छ, थाहा छ, होइन? धेरै अरूको भरमा जिउने मान्छेहरू हुन्छ नि, कसै गाली खाँदा गाली खाँदा म त काम नलाग्ने रहेछु भन्दा, कसैको लागि काम नलाग्ने रहेछ, न मेरो श्रीमानको लागि काम लाग्छु, न श्रीमान या त मेरो न त बाबाआमाको लागि हुन्छ नि। अहिले त बच्चाहरू नै डिप्रेसन हुन्छ, गाली दिएको दिएको छ, यो त काम नलाग्ने भनेर, होइन? हेर्नुहोस् है, बच्चाहरू नै डिप्रेसन हुन्छ, किनभने हाम्रो बाबुआमाले नै डिप्रेसन बनाइदिन्छ क्या, कहिले पनि मार्क्स राम्रो ल्याउँदैन, होइन, कहिले पनि राम्रोसँगले यो गर्दैन। हेर्नुहोस् है, डिप्रेसन। अहिलेको समय भएको भए कसैको भए डिप्रेसन हुन्छ नि। यो लङ्गडो मानिस डिप्रेसन थियो कि थिएन थाहा छैन, तर जब मन्दिरमा गएका थिए उसले जहिले पनि के हेर्थ्यो अरे, तपाईँ कसैको अनुहार हेरेर खुसीको साथमा, होइन, दिनुहोस् न भन्दै, दिउ न भन्दै पाउँथेन, होइन, दिनुहोस् न भन्छ नि, यस अनुहार हेर्दै ओहो आज कस्तो मान्छे आयो भनेर। हेर्नुहोस् है, दोस्रो कुरा, लङ्गडो मानिसले आफ्नो आवश्यकता पुरा गर्नलाई पत्रुस र यूहन्नामा आशा राखेको एक टक्क लाएर हेरेको छ। हेर्नुहोस् है, हामी कतिमा पाउँदछौँ यहाँनिर? 3 र 5मा, 3 दिन 5 सम्म हामी पाउँदछौँ, होइन? पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँग पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरे त्यसले ध्यान दिएर तिनीहरूलाई हेरे। के हेरेर ध्यान दिएर हेरे? ध्यान दिएर तिनीहरूलाई हेऱ्यो भने चाहिँ ध्यान दिएर, ओहो आज त दुईजना मान्छे आएको छ, होइन, दुईजना मान्छेले त ओहो आज त मलाई त के भनिरहेछ, मलाई हेर भनिरहेको छ, होइन, कतै अब मलाई त आज त मजाले पैसा दिने भयो होला, आज त सुनै पो दिने भयो कि, होइन, आज त सधैँ 1 दिनार दिने मान्छेले आज त 100 दिनार पो दिने भयो कि भनेर। किनभने दुईजनाले के भनिरहेको छ, हामीलाई हेर, हामीलाई हेर भनेर पत्रुस र यूहन्नाले माग्ने मान्छेलाई भनिरहेको छ। जो लङ्गडा मान्छे थिए मात्र थिएन, ऊ माग्ने जीवन थियो। अनि खुसीको साथमा आज मैले पैसा पाउने भयो, सायद त्यो हप्ताभरिसम्म आउनु पर्दैन कि कतै, अब महिनाभरिसम्म आउनु पर्दैन कि कतै, दुईजना मान्छेले पैसा दियो भने त होइन भनेर एक टक्क लाएर माग्ने मान्छेले दुईजनालाई हेरेको कुरा हामी पाउँदछौँ। दुईटा कुरा छ। कतिवटा कुरा? दुईटा कुरा। ऊ लङ्गडो मानिस थिए, ऊ माग्ने मानिस थिए होइन। तर यहाँनिर के छ भने आज हामी वान्ट एन्ड निड भनेर भन्दछौँ नि, वान्ट एन्ड निड, खाँचो र आवश्यक, मलाई चाहेको र आवश्यकता, मलाई नितान्त चाहेको, म बाँच्नको लागि मलाई चाहेको छ, म बाँच्नको लागि म पिज्जा खाएर होइन, म बाँच्नको लागि म मोमो खाएर होइन, म बाँच्नको लागि के खाएर होइन, होटेलको महँगो महँगो खाएर होइन, म बाँच्नको लागि के चाहिएको छ मलाई? जौलो चाहिएको छ। मलाई बाँच्नको लागि मलाई के चाहिएको छ? दाल र भात चाहिएको छ। त्यो चाहिँ के एउटा आवश्यकता हो। अनि चाहनु भनेको के हो? म बाँच्नको लागि साधारण कपडा लगाए पनि भइहाल्छ होइन, 500 रुपियाँको कपडा लगाए पनि भइहाल्छ, 1000 रुपियाँको कपडा लगाए पनि भइहाल्छ। तर कतिले के गर्छन्, 1 लाख, 2 लाख, 5 लाख, 10 लाखको कपडा लगाइरहेको छ होइन। समय हेर्नुको लागि 1500को घडी लगाइनु भइहाल्छ, 1000 रुपियाँको, 500 रुपियाँको लगाइनु भइहाल्छ। कतिले करोडौँ रुपियाँको घडी लगाइरहेको छ। त्यो चाहिँ के हो? एउटा चाहनु हो, चाहनु। लङ्गडो मानिस चाहिँ एउटा आवश्यकता उनको लागि के थियो? डेलीको लागि आवश्यकता यहाँनिर के थियो? उनलाई पैसा चाहिएको थियो, उनलाई बाँच्नको लागि, उनलाई खानु चाहिएको थियो बाँच्नको लागि। उनले चाहिँ के देखिरहेको थियो भने उनको परिस्थिति अनुसार उनले मलाई पैसा भयो भने भयो, मलाई कपडा भयो भने भयो, मलाई खाना पायो भने भयो, म बाँच्नु पायो भने भयो भनेर उनको जीवन चाहिँ त्यो आवश्यकतामा उनी त्यो एउटा परिस्थितिमा जिरहेको कुरा पाउँछ। तर जब परमेश्वरको दासहरू आउनुभयो नि, परमेश्वरको सेवकहरू आउनुभयो नि, प्रभु येशू ख्रीष्टको सेवकहरू आउनुभयो नि, पत्रुस र यूहन्नाले चाहिँ के देखे? यिनको आवश्यकता चाहिँ पैसा होइन, यिनको आवश्यकता चाहिँ दिनार होइन, यिनको आवश्यकता चाहिँ कपडा होइन, यिनको आवश्यकता चाहिँ स्वतन्त्र छ। हालेलुया। यिनको आवश्यकता के छ? उद्धार छ। यिनको आवश्यकता मुक्ति छ। यो आजको दिनमा हिँड्नुपर्छ। हालेलुया। आजको दिनमा यो लङ्गडो मान्छे हिँड्नुपर्छ। यिनको आवश्यकता भनेको सम्मान हो, यिनको आवश्यकता भनेको एउटा स्वतन्त्र कुरा हो। हालेलुया। पत्रुस र यूहन्नाले माग्ने मान्छेले साधारण प्रकारले एउटा चामल, उनको साधारण एउटा कपडाको जीवन दिइरहेका थिए। तर परमेश्वरको दासहरूले के देखे? यिनको आवश्यकता कपडा, यिनको आवश्यकता खानेकुरा, यिनको आवश्यकता भन्दा पनि ठुलो यिनको आवश्यकता के हो? चङ्गाई हुनुपर्छ। यिनको आवश्यकता स्वतन्त्र हो। यिनले प्रभु येशू चिन्नुपर्छ आजको दिनमा। हालेलुया। पत्रुस र यूहन्नाले के भन्दछ गएर? सुन र चाँदी मसँग छैन। हो, सुन र चाँदी दिएको भए उनी केही दिनसम्म बाँच्न सक्थ्यो होला। मलाई त एकजनाले एक महिनासम्म बाँच्ने मलाई पैसा दिएर गए भनेर भन्थ्यो होला, प्रशंसा गर्थ्यो होला। तर प्रभुको दासहरूले यहाँ के देखेको छ आज? प्रभुको दासहरूले यिनको आवश्यकता भनेको के हो? स्वतन्त्र। पत्रुस र यूहन्ना। हालेलुया। यहाँनिर के भनेको हामी पाउँदछौँ? यूहन्नासँग पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेरे भनेको छ। तेस्रो कुरा चाहिँ पत्रुस र यूहन्नाद्वारा चाहिँ लङ्गडो मानिसको वास्तविक आवश्यकता पुरा भएको छ। हालेलुया। सबैले भन्नुहोस् त, पत्रुस र यूहन्नाबाट लङ्गडो मानिसको वास्तविक आवश्यकता पुरा भएको छ। हालेलुया। पत्रुस र यूहन्ना यहाँ नगएको भए, मन्दिरमा नगएको भए लङ्गडो मानिस निको हुने थिएन। लङ्गडो मानिसको जीवन जहिले पनि माग्ने जीवन हुने थियो। लङ्गडो मानिसको जीवन कहिल्यै परिवर्तन आउने थिएन। लङ्गडो मानिसको जीवनमा आज पनि माग्यो, भोलि पनि माग्यो, भोलि पनि हेपेको जीवन छ, पर्सि पनि हेपाइको जीवन छ, सम्मान छैन, इज्जत छैन, खुसी छैन, आनन्द छैन, त्यति नै दयनीय अवस्था छ, रोएर जीवन बिताएको छ। लङ्गडो मानिसले को दुःख सुन्ने त को पो थियो होला होइन? लङ्गडो मान्छेको, माग्ने मान्छेको दुःख सुन्ने कमै थियो होला, सुन्ने कोही थिएन। माग्ने मान्छेको दुःख प्रायःले सुन्छ त? सुन्दैन। धन चाहिँ धनी मान्छेको, समाजमा प्रतिष्ठा मान्छेको सुन्नको लागि तयार हुन्छ होला, तर साधारणको बच्चाको मान्छेले हतपत ठुलोले त कुरा सुन्नु चाहँदैन होइन? भनेपछि एउटा माग्ने, एउटा कसैको भरमा जिउनेको, एउटा समाजमा इज्जत नभएको मान्छे कसले कुरा सुनिदिने त? कसले दुःखहरू बुझिदिने त? तर जब पत्रुस र यूहन्ना यहाँ गए नि, प्रभुको दासहरूले यहाँनिर के गरेको छ हामी पाउँदछौँ। प्रभुको दासले देखे यहाँनिर प्रभुको दासहरू पुगे। परमेश्वरले योजना गर्नुभएको थियो। परमेश्वरले त्यो ठाउँमा तिनी पत्रुस र यूहन्नालाई त्यति बेला लानुभयो र पत्रुस र यूहन्ना त्यहाँ गएर के भने, सुन र चाँदी हामीसँग छैन, तर जे छ येशूको नाममा उठ हिँड। हालेलुया। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भयो नि, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएर उहाँ बौरी उठ्नु भयो, बौरी उठ्न सकेपछि चेलाहरूलाई के भन्नुभयो? जसले ममा विश्वास गर्दछ, विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ, विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ, तिनीहरूले के गर्नेछ? हामी एकपल्ट पढौँ त, म बाइबललाई लानेछु। हेर्नुहोस् है, मर्कुसको पुस्तक हामी एकपल्ट हेर्नेछौँ, 16 अध्यायको विश्वास गर्नेहरूसँग 17 दिन विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछ, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। हालेलुया। विश्वास गर्नेहरूसँग पत्रुस र यूहन्नाले प्रभुमा विश्वास गरेका थिए। पत्रुस र यूहन्ना प्रभु येशूसँग हिँडेका थिए, प्रभु येशूसँग हिँडेका थिए, प्रभु येशू ख्रीष्टमा विश्वास गरेका थिए। अब एउटा कुरा छ है, पत्रुस र यूहन्ना येशूसँग हिँडेको कारण गर्दाखेरि, पत्रुस र यूहन्ना प्रभु येशू ख्रीष्टको चेला भएको कारण गर्दाखेरि यो लङ्गडो मानिस निको भएको होइन, लङ्गडो मानिसले नयाँ जीवन पाएको होइन, लङ्गडो मानिस हिँड्ने भएको होइन। तर पत्रुस र यूहन्नाले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारण गर्दाखेरि, हालेलुया, पत्रुस र यूहन्नाले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारण गर्दाखेरि र प्रभु येशू ख्रीष्टले एउटा अधिकार, जसले विश्वास गर्दछ प्रभु येशू ख्रीष्टले अधिकार दिनुभएको छ, अथोरिटी, अधिकार दिनुभएको छ यहाँनिर होइन। पत्रुस र यूहन्नाले के दिनुभयो? अथोरिटी। सबैले भन्नुहोस् त, अधिकार। अधिकार के अधिकार? जसले म माथि विश्वास गर्नेछ के हुनेछ अरे? भूतहरू धपाउनेछ। हालेलुया। हामी भूतहरू धपाउनेछ भनेछ, राति होस् न, हामी एक्लै होस् न, कोठामा एक्लै होस्, घरमा एक्लै होस् होइन, चम्चा झऱ्यो कि त बिरालो आयो कि त के हो ल भनेर रातभरि सुन्नु। विशेष दिदी बहिनीहरू याद गर्नुहोस् है, श्रीमतीहरू घरमा एक्लै भयो भने होइन भूतहरू धपाउने छ भनेको छ। तर के हो, दिउँसो त भूतहरू धपाउन आँटाउँछ, राति भएपछि के हुन्छ? भूतहरू उल्टा डराइदिन्छ। बिरालो आउनुहुन्न, के आयो? भूत आयो, डरले भित्तामा। हेर्नुहोस् है। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो? जसले म माथि विश्वास गर्नेछ, के गर्नेछ अरे? सबैले भन्नुहोस् त, जसले म माथि विश्वास गर्नेछ भूतहरू धपाउनेछ। भूतहरूसँग डराउने होइन, तर भूतहरू धपाउनेछ। त्यो चाहिँ अधिकार हो, विश्वास गर्नेलाई प्रभु येशू ख्रीष्टले दिनुभएको अधिकार हो। आज यो अधिकारहरू बिर्सेर छ नि, आज हामी विश्वासी मात्र होइन, धेरै लिडरहरू हामी के पाउँदछौँ, धेरै अगुवालाई लु भूतको लागि प्रार्थना गरिदिन आइदिनुहोस् न भने, खै पास्टर बाउलाई पर्खिनु पर्छ भनिरहेको हुन्छ। कसलाई पर्खिनु पर्छ अरे? पास्टर बाउलाई पर्खिनु पर्छ। पास्टर बाउकोमा चाहिँ बढी शक्ति भएको होइन। तर यहाँ के छ अरे? जसले ममा विश्वास गर्दछ, हालेलुया, जसले ममाथि विश्वास गर्नेछ, धन्यवाद। विश्वास गर्ने जो कोही पनि हुन्छ, चाहे बुढा होस् कि उमेरमा ढल्केको होस् कि जवान होस् कि बच्चा होस् कि जोसुकै होस्, तर येशूमा जसले विश्वास गर्नेछ प्रभु येशू ख्रीष्टले के दिनुहुनेछ अरे? अधिकार दिनुहुनेछ। हालेलुया।
स्वर्गीय अधिकार, स्वर्गीय अथोरिटी दिनेछ। र त्यो अधिकारको कारण गर्दाखेरि, त्यो अधिकार पाएको कारण गर्दाखेरि हामीले जब प्रार्थना गर्छ नि, भूतहरू धपाइनेछ। हालेलुया। त्यो अधिकार प्रयोग गरेर चाहिँ पत्रुस र यूहन्नाले के भनेको छ? सुन र चाँदी मसित छैन, तर जे मसित छ येशूको नाममा तिमी उठ। हालेलुया। त्यो अधिकार प्रयोग गरे क्या, त्यो अधिकारको कारण गर्दा यो लङ्गडो मान्छे निको भए। हालेलुया। त्यो अधिकारको कारण गर्दा लङ्गडो मान्छे हिँड्ने भए, आशा नभएको मान्छे एउटा आशा पाए। किनभने प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? भूतहरू धपाउनेछ, जसमाथि हात, रोगीहरूमाथि हात राख्नेछ, रोगीहरू के हुनेछ अरे? निको हुनेछ। तर आज हामी विश्वासीहरू के छौँ? विश्वास गर्ने त भन्छौँ र आफ्नो रोग निको हुनको लागि कसलाई पर्खिनु पर्यो? पास्टरवाला पर्खिन्छ हामी। खै पास्टर आउनु भएन, प्रार्थना गरिदिनु भएन, हाम्रो लिडर आइदिनु भएन, म निको भएन भनेर, होइन? हेर्नुहोस् है। तर यहाँनिर को छ? जो जसले ममा विश्वास गर्दछ, जो जसले येशूमा विश्वास गर्दछ, सबैले भन्नुहोस् न, जो जसले मैले विश्वास गरेको कारण गर्दाखेरि, खै हो, मैले विश्वास गरेको कारण गर्दाखेरि प्रभुले मलाई अधिकार दिनुभएको छ, भूतहरू धपाउने अधिकार दिनुभएको छ, रोगीहरूमाथि हात राख्ने अधिकार दिनुभएको छ, रोगीहरू निको हुने अधिकार दिनुभएको छ, सर्पहरू पक्रिने अधिकार दिनुभएको छ। विषालु कुरा खाए तापनि के हुने छैन अरे? हानि गर्ने छैन। फेरि नजानुहोस् है बाहिर फेरि विषालु कुरा खोज्नु हुँदै पास्टर बोले त्यसो भन्नुभएको थियो भनेर होइन। त्यो चाहिँ आफू के छ नि, हाम फालेको जस्तो, सुसाइड गरे जस्तै हो, होइन? सुसाइड गरेको, प्रभुलाई जाँचेको जस्तो हो त्यो चाहिँ है। प्रभुलाई जाँच्ने काम नगर्नुहोस् होला है। परिस्थिति आउनेछ, परिस्थितिमा चाहिँ त्यो काम गर्नुहुनेछ। हालेलुया। हामीले प्रभुलाई टेस्ट गरेर होइन, तर जब परिस्थिति आउँछ, प्रभुले काम गर्ने समय हुन्छ, त्यति बेला काम उहाँले गर्नुहुनेछ। हालेलुया। पत्रुस र यूहन्नाद्वारा को निको भयो अरे? लङ्गडो मान्छे निको भए, हिँड्नु भयो। अब अर्को कुरा याद गर्नुहोस्, अचम्मको कुरा। जब निको भयो नि, रेस्टोरेसन भयो नि, पुनर्स्थापना भयो नि, पुनर्स्थापना, यो लङ्गडो मान्छे निको भएपछि, यो लङ्गडो मान्छे हिँड्ने भएपछि चौथो कुरा के भएको छ? वास्तविक आवश्यकता पुरा भएपछि लङ्गडोमा के भयो? आनन्दको कुरा आयो। हालेलुया। लङ्गडो मान्छे के भयो? आनन्दित भए। आनन्द हुँदै, खुसी हुँदै चेलाहरूको पछि पछि पत्रुस र यूहन्ना जहाँ जहाँ गए, मन्दिरमा गए, कहाँ गए, पछि पछि गएर कसको प्रशंसा गरे अरे? परमेश्वरको प्रशंसा गरे। हालेलुया। किनभने उनले पैसा दिएको भए धन्यवाद भएर धपाइदिन्थ्यो होला। एक वर्षको पैसा दिएको भने खुसीको साथ धन्यवाद छ तपाईँले दिनुभयो भनेर उनले त्यो लिन्थ्यो, ऊ त्यहीँ बस्थे, होइन? पत्रुस र यूहन्ना कहाँ पुग्थे थाहा हुन्थेन। पत्रुस र यूहन्नाले पैसा मात्र दिएको भए, सुन चाँदी सुनै दिएको भए, जग्गा नै दिएको भए, लु मेरो सम्पत्ति छ लु तिमी गर भनेर गरेको भए त्यो लङ्गडो मान्छे ती नै हुने थियो, उसको अवस्था ती नै हुने थियो। तर प्रभुको दासहरूले के बुझे? हामीलाई के दिनुभएको छ? प्रभु येशू ख्रीष्टले अधिकार दिनुभएको छ। हालेलुया। प्रभु येशू ख्रीष्टले अथोरिटी दिनुभएको छ। त्यो अधिकार आज प्रयोग गर्नुपर्छ। त्यो अधिकार प्रयोग गरेर यो लङ्गडो मान्छे हिँड्नुपर्छ, यो लङ्गडो मान्छेले जीवन पाउनुपर्छ, यो लङ्गडो मान्छेले नयाँ आशा पाउनुपर्छ, यो लङ्गडो मान्छेले खुसी हुनुपर्छ, यो लङ्गडो मान्छेले प्रभु येशू ख्रीष्टलाई चिन्नुपर्छ भनेर दुईजनाले के गरे? दिए। र वास्तविक आवश्यकता पुरा भयो। अनि वास्तविक आवश्यकता जब लङ्गडो मान्छेको पुरा भयो नि, पुरा भएपछि के भयो? लङ्गडो मान्छे के भए? आनन्दित हुँदै, खुसी हुँदै, पत्रुस र यूहन्नाको पछि पछि हुँदै के भयो? प्रशंसा गर्दै जहाँ जहाँ गए ती ती गए। हालेलुया। आज त्यो अधिकार तपाईँले हामीलाई दिनुभएको छ। म अन्तमा के भन्न चाहन्छु भने हाम्रो समाजको वरिपरि धेरै लङ्गडो मानिसहरू छन्। तपाईँ हाम्रो छिमेकीहरू लङ्गडोहरू छन्, तपाईँ आफन्तहरू लङ्गडोहरू छन्, होइन? संसारमा मेहनत गरिरहेछ, परिश्रम गरिरहेको छ, पैसाको पछि लागिरहेको छ, रोइरहेको छ, कराइरहेको छ, चिच्याइरहेको छ, जो चाहिँ के छ आवश्यकता हो, तर त्यो वास्तविक आवश्यकता होइन। वास्तविक आवश्यकता भनेको अनन्त जीवन हो। हालेलुया। त्यो अनन्त जीवन चाहिँ कोमा मात्र छ अरे? तपाईँ हामीमा मात्र छ। हालेलुया। त्यो अनन्त जीवन चाहिँ कसले मात्र दिनुहुन्छ? प्रभु येशू ख्रीष्टले मात्र दिनुहुन्छ। त्यो अनन्त जीवन दिने माध्यम कसले? प्रभु येशू ख्रीष्टले कसलाई बनाउनु भएको छ? हामीलाई बनाउनु भएको छ। हालेलुया। मलाई बनाउनु भएको छ, भन्नुहोस् न, मलाई बनाउनु भएको छ।
आज तपाईँले हाम्रो वरिपरि विचार गरौँ त, हाम्रो अवस्था जस्तो थियो हिजोको दिन हामी रोइरहेको थियो, निराशमा थियो, अपमानितको अनुभव गरिरहेको थियो, हामी संसारमा काम नलाग्ने अनुभवहरू गरिरहेको थियो। आज त्यस्तो अनुभव गर्नेहरू कैयौँ मानिसहरू छ, हामीसँग बाँडेको छैनन्, हामीसँग हाँसिरहने होला, हामीसँग रिसाउने मान्छे होला, हामीलाई देख्न नचाहनेहरू होला, तर उनीहरू के छन्? लङ्गडो मानिसको लङ्गडोको जीवन उनीहरू छन्। किनभने प्रभु येशू ख्रीष्टलाई नचिनेको कारणले गर्दा, प्रभु येशू ख्रीष्टबाट अनन्त जीवन नपाएको कारणले गर्दा। हालेलुया। र त्यो अधिकार तपाईँले हामीलाई दिनुभएको छ। हालेलुया। त्यो अधिकार तपाईँले हामीलाई दिनुभएको छ, होइन? लङ्गडोहरूलाई निको पार्नको लागि, रोगीहरूलाई निको पार्नको लागि, निराशाहरूलाई आनन्द दिनुको लागि। जब वास्तविकता वास्तविक आवश्यकता पुरा भएपछि के हुने रहेछ अरे? खुसी हुने रहेछ। हालेलुया। वास्तविक आवश्यकता पुरा भएपछि के हुने रहेछ अरे? आनन्दित हुने रहेछ। वास्तविकता खुसी आवश्यकता पुरा भएपछि त परमेश्वरको पछि पछि लाग्ने रहेछ, चेलाहरूको पछि पछि लाग्ने रहेछ। जब तपाईँ नि हाम्रो जीवनबाट वास्तविकता आवश्यकता पुरा हुन्छ नि, तपाईँ नि हामी सँगै सँगै पछि तपाईँ हो कुमारी हो दिलमाया कुन के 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 तपाईँको नाम है, म आज कहाँ जान्छु तपाईँसँग? कहाँ जान्छु अरे? मण्डली जान्छु। हालेलुया। म आज तपाईँसँग चर्च जान्छु, आज तिमीसँग चर्च जान्छु। हिजो रिसाउनेहरू के भनेछ आजको दिनमा? म तिमीसँग चर्च जानेछु, किनभने तिम्रो कारणले गर्दा आज मेरो लङ्गडो जीवन चाहिँ के भयो? परिवर्तन भयो। हालेलुया। तपाईँको कारण गर्दाखेरि मेरो जीवनमा परिवर्तन आयो। आज त्यसै कारण गर्दाखेरि तपाईँले आफ्नो संसारमा राख्नु भएको छ। म विचार गर्छु, मैले जहिले पनि छोराछोरीलाई भन्छु, ऊ क्रिकेट बन्नु, क्रिकेट, पहिला बास्केटबलको स्टार बन्ने भनेर बास्केटबल हेरिरहन्थ्यो, बास्केटबल म अमेरिकै जान्छु, अमेरिकै जान्छु भनेर। अनि फेरि पछि होइन तिमी अमेरिका जानु हुँदैन, होइन तिमी इन्डिया जानुपर्छ भनेर अहिले चाहिँ फेरि क्रिकेटहरू होइन फेरि क्रिकेट। तर मैले के भन्छु भने जहाँ गए तापनि के भने प्रभुले तिमीलाई राख्नुभएको छ, मलाई राख्नुभएको छ, ताकि हाम्रो जीवनबाट जे गरे तापनि अरूको जीवन चाहिँ के हुनु पर्यो अरे? परिवर्तन हुनुको लागि, प्रभु येशू ख्रीष्टको गवाईको लागि। हामीले प्रभु येशू ख्रीष्टको गवाई बनेन भने, प्रभु येशू ख्रीष्टको साक्षी बनेन भने, हामी अरूको निम्ति प्रभुले के भन्नुभएको छ? तिमीहरू नुन हौ, तिमीहरू ज्योति हौ भन्नुभएको छ। कसैको निम्ति हामी नुन बनेन भने, हाम्रो कसैको जीवनमा स्वाद दिने हामी बनेन भने, कसैको जीवन अन्धकारलाई ज्योतिमा परिणत गरेन भने हाम्रो इसाई जीवन व्यर्थ छ। मैले पनि त्यही भने छोरा होइन, जेसै गर त प्रभु येशू ख्रीष्टको चाहिँ साक्षी बन्नुपर्छ, प्रभु येशू ख्रीष्टको गवाई बन्नुपर्छ। त्यसै कारण गर्दाखेरि हामीलाई संसारमा प्रभु येशू ख्रीष्टले राख्नुभएको छ। हालेलुया। पत्रुस र यूहन्नालाई त्यसै कारण प्रभु येशू ख्रीष्टले अधिकार दिनुभएको थियो, संसारमा राख्नुभएको थियो। नभए प्रभु येशू ख्रीष्टले लानुहुन्थ्यो होइन। आज तपाईँले हामीलाई पनि लानुहुन्थ्यो होला। आज किन राख्नुभएको छ? कसैको लङ्गडोको लागि प्रार्थना गरिदिनुको लागि, कसै अन्धकार भएको लागि प्रार्थना गरिदिनुको लागि, आज कसैको जीवनमा परिवर्तन गर्नुको लागि आज तपाईँले हामीलाई यो मण्डली यो ठाउँमा राख्नुभएको छ। हामी जहाँ छौँ त्यहाँनिर तपाईँले हामीलाई राख्नुभएको छ। जहाँ छौँ, जुनै ठाउँ छौँ, त्यो ठाउँबाट तपाईँले हामीलाई चुन्नुभएको छ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।